यो सृष्टि थितिनाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी परमेश्वरी खुसी भई सङ्कट सारा हर्दछिन्। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। जीजीटीभी नेपालको यो गद्यात्मक प्रस्तुति श्री स्वस्थानी ब्रत कथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तुता गङ्गा सागर उपाध्याय भने मलाई प्रविधिमा साथ दिइरहनु भएको छ गोविन्द भण्डारीज्यूले। हामीले आज यहाँलाई चतुर्थ अध्याय श्रवण गराउँछौँ। चतुर्थ अध्यायमा के कस्तो कथा प्रसङ्ग छ त त्यो जान्नु पूर्व सर्वप्रथम हातमा पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमं। महादेवं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ब्रह्मा रुद्र महेन्द्रले पवनले जसको स्तुति गर्दछन्, ऋग्वेदादि समस्त शास्त्रहरूले गायन सदा गर्दछन्। भई एकाग्र भएर लीन मनमा देख्छन् महर्षि जन, जान्दैनन् महिमा सुरासुर सबै देवाय तस्मै नमः। छैनन् पाउ परन्तु भक्तजनती चढ्छन् ठुला पर्वत, लाटा छन् अपटित छन् तर पनि हुन्छन् तिनै पण्डित। शक्ति ईश्वरको अपार करुणा सम्पूर्ण तिम्रै भर। हे नारायण रुद्र हे भगवते रक्षा सबैको गर। सेतो वस्त्र लगाई चन्दन लिने माता महासुन्दरी, माला कुण्डलले सुशोभित हुने मुक्तावलीले गरी। सारा ज्ञान दिने र पुस्तक लिने रुद्राक्ष माला लिने वाग्देवी बसिदे उहै वचनमा त्रैलोक्य माता मुमे। नाग्छन् पर्वत छैन पाउ जसको लाटा पनि पण्डित, गर्दै रक्षण वर प्रदान गर्छन् त्रैलोक्यका मालिक। यो संसार महाभए जति सबै तिम्रै छ अंशाधिक। हे नारायण हे शिवे भगवते रक्षा सबैको गर। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा महा। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। अथ चतुर्थोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विवाहको दिन विष्णु भगवान दक्ष प्रजापतिका घर जानुभयो। बिरणीले कन्यादानको सामग्री तयार पार्न लगाइन्। विधिपूर्वक यज्ञ हुन लाग्यो। उता महादेव विष भाङ धतुरो खाएर अचेत भई दक्षको घर जाने कुरा बिर्सिसकेका थिए। यता विष्णुलाई चिन्ता पर्यो, मनमनै विचार गर्न लागे, कन्यादानको बेला भइसक्यो, मैले दान लिएपछि महादेवले लिन र मैले दिन पनि हुँदैन, अब कसो गरौँ? यस्तै तर्क वितर्कमा डुबेका थिए। दैवको माया, महादेवले झल्यास्य सम्झे, कन्यादानको दिन आजै हो, विष्णु पुगिसके होलान्, लग्नको बेला पनि भयो क्यारे भन्ठानेर झटपट बुढो सन्यासीको रूप लिएर दक्ष प्रजापतिको आँगनमा कस्ता बेलामा पुगे भने दक्ष प्रजापतिले सतीदेवीको बुढी औला समाई बिरणीले सुनका कमण्डलुले जलको धारा लिन लागेको बेलामा भिक्षाम देही भन्दै तिनीहरूतिर हेरी, हे विष्णु, हे दक्ष प्रजापति, पहिले मलाई भिक्षा देऊ, भिक्षा नदिई कन्यादान लिनु दिनु गर्यौ भने सराप दिनेछु। यस्तो भिक्षुक सन्यासीको कठोर डरलाग्दो कुरा सुनेर विष्णु शान्त स्वरमा भन्नुहुन्छ, हे भिक्षुक, कन्यादानको समय आइसक्यो, तसर्थ कन्यादान सकिने बित्तिकै भिक्षा पाउनुहुनेछ।
अहिले यहाँ आएर बस्नु हवस्। यस्तो कुरा सुनेपछि हुन्छ त लौ भनेर विष्णु बसेको ठाउँमा गए। उनले पनि आफ्नै आसनमा बस्न दिए। दक्ष प्रजापतिले केही विरोध गरेनन्। सतीदेवीको हात विष्णुको हातमा सुम्पने ठाउँमा विष्णुले आफ्नो मायाले छोपेर सन्यासी रूप महादेवको हातमा पारिदिए। यस व्यवहारले दुखी भएर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, तिमी कपटी धूर्त रहेछौ। तिम्रो कुराको भरमा पर्दा सुनको लता जस्तो शरीर भएकी मेरी छोरी वृद्ध सन्यासीको हात परी साह्रै अनर्थ भयो भनेर भन्दै थिए। त्यसतर्फ ध्यानै नदिएर इसाराले शिवसित बिदा मागेर विष्णु वैकुण्ठ धाममा गए। विष्णु गएपछि सतीदेवीलाई दक्ष प्रजापति भन्दछन्, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले गर्दा तिमी यो अवस्थामा पर्यौ, सन्यासी स्वामी पायौ, हामी तिमीलाई पालौँला, अहिले त्यसैसित जाऊ। यस्तो पिताको वचन सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झेर मनमा ठुलो दुःख लागे तापनि बुद्धिमान भएकी हुनाले आफूलाई सम्हालेर मेरो कर्ममा यस्तै लेखेको रहेछ भनेर चित्त बुझाइन्। कस्तै भए पनि मेरा बाबा महतारीले दिएका मेरा पति यिनै हुन् भनेर ईश्वर रूप मानिन्। सन्यासी रूप महादेवले सतीदेवीलाई भने, हे स्त्री, अब यहाँ बसी के गर्ने, आफ्नो घर जानुपर्छ, तिम्रा माता पितासँग बिदा मागेर आऊ। सतीदेवीले हवस् भनी माता पितासित बिदा मागिन्। दक्ष प्रजापति दम्पतिले ठुलो धैर्य गरेर बिदा दिए। अघि अघि सतीदेवी र तिनको पछि पछि महादेव हिँडे। सतीदेवीले फर्केर माता पितालाई प्रणाम गरिन्। धेरै टाढा पुगेपछि सन्यासी भन्दछन्, हे सुन्दरी, तिमी कहिल्यै घरदेखि बाहिर ननिस्केकी, सधैँ सुखमा रहेकी, कोमल शरीर भएकीले हिँड्न गाह्रो भयो होला, बिस्तारै बिस्तारै हिँड। आफ्ना स्वामीको यस्तो वचन सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, मलाई त गाह्रो भएको छैन, उमेरदार भएकी हुनाले हिँड्न सहजै सक्दछु। हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रम पर्ला, सुस्त सुस्त हिँड्नु अवश्य। यस्तै अनेक प्रेमका कुरा गर्दै दम्पति हिँडिरहेका थिए। पति वृद्ध छन्, म भर्खरकी पूर्ण यौवना छु। स्वामीलाई कसैले केही गरी दुष्टमती लिएर मलाई हरण गरेर लैजान्छ कि भन्ने शङ्का उब्जेर वृद्ध पतिका नजिकै रहेर हिँड्दै थिइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदीमा पुगे। महादेवले सतीदेवीको चरित्र हेर्ने इच्छाले पर्वतको शिखरमा खरले बनाएको एउटा कुटी उत्पत्ति गरेर, हे सती, हाम्रो घर ऊ त्यो हो भनेर देखाए। त्यो घरको आँगनमा पुगेपछि तिमी भित्र जाऊ, खानेकुरा केही भए खाएर भोक मेट, मलाई थकाइ लागेको छ, एकछिन पल्टन्छु भनेर विष भाङ धतुरो खाएर आँगनमा लम्पसार परेर सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झिन् र आफूलाई धैर्य दिन बिर्सेर आँखादेखि आँसु खसालिन्। झट्ट मेरो कर्मले यस्तै पार्यो भनेर धैर्य लिएर कुचोली घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यसलाई कुचोले झारी सफा पारेर बढारिन्। स्वामी जागा भएपछि के खान दिने भनेर यताउति सबै खोजिन्, कहीँ केही पाइनन्। आकुलै व्याकुल चित्त भए तापनि सन्यासी रूप महादेवका गोडा मुनि आएर बसिरहन्। महादेव बिउजनु भएन। 4 दिनपछि महादेव जागा हुनुभयो। जागा हुने बित्तिकै राता राता आँखा पारेर भन्न लागे, हे पापिनी स्त्री, मलाई बाहिर सुतेकै छाडेर आफू भित्र सुतिस्। त्यसो गरे तापनि तँलाई केही खानु पर्दैन थियो, के खाइस् के खाइनस् भनेर खै गरे अर्थात् हप्काए। अनि सतीदेवीले हँसिलो मुख गरेर यो कुरा भनिन्, हे स्वामी, हजुर निद्रामा मग्न मस्त भएको देखेर जागा गराउन सकिन। म पनि सुतेकी छैन, यहाँ आएर बसिरहेकी छु। मैले त भण्डारमा जे भएका मिष्टान्नहरू खाएँ, अब हजुर के खानुहुन्छ? आफूले रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर श्रृङ्गारले युक्त भएको मिठो र मधुरो बोली बोलेको सुनेर महादेवलाई दया आयो र प्रेमपूर्वक भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती हेर त। यस्तो आश्चर्यले भरिएको मिठो शब्द सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर बिगारेर नभएको घर कहाँ हेर्न जाने? फेरि बनाउनु पर्ने भयो भने हजुरको वृद्ध अवस्था, म स्त्री जाति कसले बनाइदेला? आफै अघि सरे पनि व्यर्थको परिश्रम आइलाग्नेछ।
यस्तो तर्कयुक्त स्नेहले भरिएको वचनले सन्यासी रूप महादेव खुसी भएर जुरुक्क उठी खरको भित्तोमा लात्ताले हानेर भत्काइदिए। तब टल टल टल्कने मणिमाणिक्यले भरिएको कैलाश पर्वतको दर्शन स्पष्ट देखिन्। सतीका मनमा मेरो पिताको घरभन्दा पनि राम्रो कसको घर रहेछ भन्ने शङ्का उठ्यो। अनि शङ्कर भगवानले भन्नुभयो, हे प्रिय, हाम्रो घर त्यही हो भनेर हात समाई कैलाश भवनमा लगी। हे प्यारी, यस भवनको चोकमा गाईको गोबरले मण्डलाकार अर्थात् बाटुलो पारेर लिप भने। सतीदेवीले पनि आज्ञाको तुरुन्त पालन गरिन्। अनि त्यही मण्डलाकारको मध्यमा गएर निर्मल स्फटिक जस्तो सेतो वर्ण बिम्ब र मूर्तिको दर्शन सतीदेवीलाई दिए। सतीदेवी आनन्दले विभोर भएर आँखादेखि हर्षको आँसु बगाउँदै जगतपति श्री शङ्कर भगवान पति पाएकोमा आफूलाई धन्य सम्झी फुलको माला सहस्र पहिराइन्। 3 पटक परिक्रमा पनि गरिन्। पाउमा साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि शिवशक्ति स्वरूप भएर आनन्दपूर्वक कैलाशमा रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां सतीदेवी विवाह कैलाश दर्शनम नाम चतुर्थोऽध्यायः। हरि हरि। ओम उपनयतु मंगलम वा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार हारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पये तत्। सारा रात बिते प्रभात पखका झुल्के रवि लोकमा, जसका कारण अन्धकार दबियो छैनन् कुनै भोकमा। मेरा लागि सदा यसै किसिमको श्रीमानले मङ्गल, साथै लाख वन्दना गर प्रभु संसारकै मङ्गल। जहाँ कीर्तन हुन्छ विष्णु शिवको त्यहाँ सबै देवता, गङ्गा सिन्धु सरस्वती र यमुना गोदावरी नर्मदा सारा तीर्थहरू उपस्थित भई हाँसी लिनेछन् वर। हे त्रैलोक्य पिता र शक्तिहरू हो उद्धार मेरो गर। खुसी कृषकहरू हुन् समयमा वर्षेर ठन्डा जल, धेरै अन्न दिउन् सधैँ धरतीले मानिस बनुन् निर्भय। ज्योति दृष्टि पुगेर शङ्करजीको चिन्ता रहित मानव, छोरा नाति सहित भइकन जीउन् 100 वर्ष माथि सब। जो छन् मानव सन्तति विहीनका सन्तानमा तडपने, जो छन् निर्धनिया हरेक दुःखमा आफ्ना जीवन अर्पने। इच्छा सिद्ध होस् सबै खुसी हुन् हाँसेर बाँचिरहुन्, गाई निर्गुण श्री महेश्वरजीको बाँचेर नाचिरहुन्। गङ्गा त्यही छन् यमुना त्यही छन् गोदावरी सिन्धु सरस्वती छन्। समस्त तीर्थादिहरू रहन्छन् जहाँ हरि कीर्तन आदि हुन्छन्। सेतो चन्द्र कपुर झैँ छ बदना सौन्दर्य सर्वाङ्गमा, वीणा हात लिएर शोभित हुँदै बस्छौ कमल पत्रमा। ब्रह्मा विष्णु महेश देवहरूले गर्छन् सदा वन्दना, दृष्टि देऊ सरस्वती भगवती आशिष देऊ ममा। शरीरले र मनले अथवा वचनले या बुद्धिले र तनले अथवा स्वभावले जे जे गरे जति गरे र परेम पाऊ, हे विष्णु शङ्कर भनेर सबै चढाऊ, हे विष्णु शङ्कर भनेर सबै चढाऊ। हातमा भएको फुलक्षता पुस्तकमा चढाउनुहोस् र दर्शन पनि गर्नुहोस्, आफूले चिताएको वर पनि माग्नुहोस्। आदरणीय दर्शक एवं श्रोता मित्र, हामीले आज यहाँहरूलाई सतीदेवीको विवाह भएको र कैलाश पर्वतको दर्शन दिएसम्मको कथा प्रसङ्ग श्रवण गरायौँ। यहाँलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सल्लाह सुझाव अवश्य पनि दिनुहोला। श्री स्वस्थानी देवीले तपाईँको हाम्रो सबैको मनोकामना पूर्ण गरिदिउन्, यही कामना गर्दै यतिन्जेल मलाई प्रविधिमा साथ दिनुहुने मित्र गोविन्द भण्डारीप्रति विशेष आभार व्यक्त गर्दै म प्रस्तुता गङ्गा सागर उपाध्याय आजको यो प्रस्तुतिबाट बिदा चाहन्छु। हवस् त नमस्कार। श्री स्वस्थानी देवीले सम्पूर्णको मनोकामना पूरा गरिदिउन्।